बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अल फज़्ल इब्नुल अब्बास रज़ियल्लाहु अन्हुको श्रेष्ठता। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को साखै काका अब्बास रज़ियल्लाहु अन्हुको छोरा, सबैभन्दा ठुलो छोरा, जेठो छोरा अल फज़्ल रज़ियल्लाहु अन्हु यहाँ चाहिँ प्रसिद्ध सहाबी र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको काकाको छोरा पनि हुनुहुन्छ। सही मुस्लिममा आउँछ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वयं उहाँको विवाह गराउनुभयो र विवाह गराउँदा जुन पतिले पत्नीलाई, श्रीमानले श्रीमतीलाई इस्लामी चाहिँ नियमअनुसार महर दिनुपर्ने हुन्छ दाइजोको रूपमा, अर्थात् श्रीमानले दिनुपर्ने हुन्छ श्रीमतीलाई, त्यो चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले आफै उहाँको तर्फबाट महर दिनुभएको थियो। असदुल गाबा र अल इसाबामा यो कुरा भनिएको छ। अल फज़्ल इब्ने अब्बासको विषयमा प्रसिद्ध छ कि उहाँलाई रदीफो रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम भनेर चाहिँ बोध गर्ने गरिन्थ्यो, अर्थात् अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको साथै उहाँको पछाडि बस्ने सौभाग्यशील व्यक्ति यहाँ हुनुहुन्थ्यो। सवारीमा विशेष रूपले जब हजमा नबी सल्लल्लाहु अलैहि वसल्लमले जानुभएको थियो त उहाँको पछाडि यो अल फज़्ल इब्ने अब्बास रज़ियल्लाहु ताला अन्हु बस्नुभएको थियो उहाँको सवारीमाथि, अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई आफ्नो पछाडि बसाल्नु भएको थियो। यो यहाँलाई चाहिँ सौभाग्यता प्राप्त छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको पछाडि उहाँ बसेर जानुभयो। जस्तो कि आउँछ सुनन नसईको हदीस हो, अल्लामा अल्बानीले यसलाई सही भन्नुभएको छ कि अन्नहु कान रदीफा नबी सल्लल्लाहु अलैहि वसल्लम, उहाँ चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको रदीफ अर्थात् पछाडि उहाँको सवारीमा नबी सल्लल्लाहु अलैहि वसल्लमको साथै उहाँको पछाडि बस्ने सहाबी हुन्। त्यसैले गर्दा उहाँलाई रदीफ रसुलिल्लाह भनियो, अर्थात् अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको पछाडि बस्ने साथी। र इमाम बुखारीले यहाँको विषयमा भन्नुभएको छ कि यहाँको निधन 11 वा 12 हिजरी सम्बतमा अबू बक्र रज़ियल्लाहु ताला अन्हुको खिलाफतको कार्यकालमा भएको थियो। अल फज़्ल इब्नुल अब्बास रज़ियल्लाहु अन्हु।